नमस्ते, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। म पुनम श्रेष्ठ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत रेसियो भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी रेसियो यानि कि अनुपात भन्ने पाठ सिक्न गइरहेका छौँ। अब सबभन्दा पहिला रेसियो यानि कि अनुपात भनेको के हो त्यो हामी सिक्छौँ। अनुपातको बारेमा केही बुँदाहरू हामी टिप्छौँ। जस्तो हामीले केलाई चाहिँ अनुपात भनेर भन्छौँ त त्यो बारेमा हामी टिप्छौँ। अनुपात भनेर चाहिँ हामीले उस्तै एकाइ भएको दुई परिमाणलाई भिन्नमा लेखी अनुपातमा परिवर्तन गर्छौँ। जस्तै अनुपात हुनलाई दुईटा दिएको एकाइहरू सेम हुनुपर्छ यानि कि उस्तै हुनुपर्छ। जस्तै यहाँ ए र बीलाई हामीले अनुपातमा लाँदाखेरि यसरी भिन्नमा पहिला परिवर्तन गर्यौँ ए बाई बी, र त्यसरी नै यो भिन्नमा लेखिसकेपछि हामीले यसरी अनुपातमा ए is to be भनेर लेख्यौँ। जसरी यो हामीले जुन यो अनुपात यानि कि रेसियोको यो सिम्बोल छ यसलाई चाहिँ हामीले लेख्दाखेरि ए is to be भनेर भन्छौँ। र जसरी यहाँनिर उस्तै एकाइ भनेर चाहिँ यहाँ लेखेको छु। यहाँ उस्तै एकाइ भन्नाले जस्तो यहाँनिर 12 मिटर र 10 मिटर भनेर यसरी लेखियो। यसमा मिटर र मिटर हेर्नुहोस् त, यो एकाइ सेम छ यानि कि उस्तै छ भने यसलाई चाहिँ हामीले अनुपातमा परिवर्तन गर्न सक्छौँ। र कसरी गर्ने भन्दा यसै अनुपातमा परिवर्तन गर्नलाई पहिला हामीले यसलाई भिन्नमा लेख्नुपर्छ। भिन्न भन्नाले फ्र्याक्सन, यसलाई हामीले फ्र्याक्सनमा लेख्नुपर्छ। र 12 मिटर र 10 मिटरलाई हामीले फ्र्याक्सनमा लेख्दा 12 मिटर बाई 10 मिटर यसरी फ्र्याक्सनमा लेख्छौँ र यसरी मिटर मिटर हामीले काटिदिन्छौँ। अब यो 12 बाई 10 लाई अझ हामीले सानो अङ्कमा लान्छौँ र सानो अङ्कमा लानलाई हामीले यसलाई भाग गर्छौँ र 12 र 10 लाई डिभाइड जाने नम्बर भनेको कुन हो भन्दा 2, 2 6 जा 12, 2 5 जा 10। अब यसको अनुपात के भयो भन्दा 6 is to 5, यो भयो अनुपात यानि कि रेसियो। यसरी चाहिँ हामीले रेसियोमा लानलाई के के चाहियो भन्दा उस्तै एकाइ चाहियो यानि कि सेम युनिट, र साथसाथमा हामीले यो उस्तै एकाइ भएपछि केमा लानु पर्यो, भिन्नमा लानु पर्यो। यसरी फ्र्याक्सनमा चाहिँ हामीले चेन्ज गर्नु पर्यो। यदि एकाइ एउटै छैन भने चाहिँ हामीले के गर्छौँ त त्यो पनि हामी सिकौँ। जस्तो एउटा ए भन्ने मान्छेले 10 किलोमिटर हिँड्छ र अर्को बी भन्ने मान्छेले चाहिँ 10 मिटर हिँड्छ भने यसलाई हामीले अनुपातमा लान सक्छौँ त? हेर्नुहोस् त, यसमा हामीले अनुपातमा लान सक्छौँ त भन्दा सक्दैनौँ, किनभने यसमा एकाइ फरक छ, एउटा किलोमिटर छ अर्को मिटर छ। त्यही भएर हामीले चाहिँ यो अनुपातमा सिधै लान सक्दैनौँ। अब यसलाई हामीले अनुपातमा लानु पर्यो भने के गर्नुपर्छ त भन्दा यो किलोमिटरलाई पनि मिटरमा चाहिँ हामीले परिणत गर्नुपर्छ। र यसै सम्बन्धी हामी एउटा फेरि अर्को प्रब्लम गर्छौँ। उदाहरणको लागि जस्तै यो प्रश्नमा यहाँनिर रुपी 1 यानि कि 1 रुपियाँ दियो र 25 पैसा दियो। अब यसमा हेर्नुहोस् त, युनिट एउटामा एकाइ रुपियाँमा छ, अर्कोमा एकाइ पैसामा छ। पैसा र रुपियाँ एउटै हो त एकाइ भन्दा होइन। त्यही भएर अब हामीले चाहिँ यहाँनिर यसलाई सिधै अनुपातमा लान सक्दैनौँ। सर्वप्रथम हामीले यो दुइटैको एकाइ एउटै बनाउनु पर्छ र दुइटैको एकाइ एउटै कसरी बनाउने भन्दा हामीले यो रुपीलाई यानि कि हामीले यो रुपियाँलाई पैसामा परिणत गर्छौँ। अब यो 1 रुपियाँमा कति पैसा हुन्छ त भन्दा 1 रुपियाँमा 100 पैसा हुन्छ। अब यहाँ 1 रुपियाँ बराबर 100 पैसा हुन्छ। त्यही भएर अब हामीले यसरी 1 रुपियाँ र 25 पैसाको अनुपात झिक्न सक्छौँ। अब 1 रुपियाँ भनेको कति पैसा हो त? 100 पैसा। त्यही भएर हामीले 1 रुपियाँको ठाउँमा चाहिँ यसरी 100 पैसा भनेर लेख्छौँ र 25 पैसा। अब दुईटै पैसा पैसामा छ यानि कि एउटै एकाइमा छ। अब चाहिँ हामीले यो दिएको नम्बरलाई यसरी भिन्नमा परिणत गर्छौँ। पहिला 1 रुपियाँ छ, त्यही भएर हामी यहाँ 1 रुपियाँ बराबर 100 पैसा भनेर लेख्छौँ र तल 25 पैसा भनेर लेख्छौँ। अब यहाँ पैसा पैसा काट्यो। अब 25 1 जा 25 र 25 4 जा 100। अब यसको रेसियो भनेको 4:1।
यसरी चाहिँ हामीले अनुपातमा परिणत गर्न सक्छौँ र हामीले यहाँनिर अनुपातमा परिणत गर्दा भिन्नमा लेख्नुपर्छ भनेर पनि सिक्यौँ। र अन्त्यमा चाहिँ यसरी हामीले अनुपातमा पत्ता लगाइसकेपछि हामीले यहाँनिर फेरि लास्टमा एकाइ लेख्नु हुँदैन, यहाँ हामीले पैसा भनेर लेख्नु हुँदैन। रेसियोमा कुनै पनि एकाइ हुँदैन, यानि कि अनुपातमा कुनै पनि एकाइ हुँदैन, त्यस भएर हामीले कुनै पनि एकाइ लेख्दैनौँ। र हामीले अनुपातमा परिणत गर्नुभन्दा अगाडि यो दिएको नम्बरहरू एउटै एकाइको छ कि छैन त्यो चाहिँ हामीले हेर्नुपर्छ। हामीले जसरी ए बाई बी यसलाई चाहिँ हामीले रेसियो भनेर चाहिँ हामीले सिक्यौँ। अब यसरी हामीले अनुपातमा लाँदा भिन्नमा लानुपर्छ भनेर भन्यौँ। अब भिन्नबाट नै हामीले अनुपात झिक्छौँ। अब यसरी यो भिन्नमा लाँदा जुन यो माथि दिएको छ अंश, यो अंश ए हो र यो अंश ए लाई चाहिँ हामीले जुन यो माथि हामी लेख्छौँ अंशलाई हामीले एन्टिसिडेन्ट भनेर भन्छौँ, यानि कि पहिलो पद अंश। र त्यसरी नै हामीले जुन तल लेख्छौँ जसलाई चाहिँ हामीले हर भन्छौँ र हरलाई चाहिँ हामीले कन्सिक्वेन्ट भनेर चाहिँ भन्छौँ। यसरी माथि लेखिएको नम्बर अथवा माथि लेखिएको कुनै लेटरलाई चाहिँ हामीले एन्टिसिडेन्ट भनेर भन्छौँ, यानि कि अंश। त्यसरी नै तल जुन चाहिँ हामीले यहाँ तल लेख्यौँ त्यसलाई चाहिँ हामीले कन्सिक्वेन्ट यानि हर भनेर चाहिँ भन्छौँ। जस्तै मैले यहाँनिर 2/5 लेखेँ भने यो 2 भनेको अंश, त्यसरी नै 5 भनेको हर। अब यसैलाई चाहिँ फेरि हामीले 2लाई एन्टिसिडेन्ट भनेर भन्छौँ, एन्टिसिडेन्ट, त्यसरी नै 5लाई चाहिँ हामीले कन्सिक्वेन्ट भनेर भन्छौँ। यसरी रेसियोबाट चाहिँ हामीले उस्तै दुईटा एकाइ भएको परिमाणलाई चाहिँ हामीले कम्पेयर गर्छौँ र हामीले यो अनुपातमा लेख्दाखेरि एकाइ एउटै हुनुपर्छ। त्यसरी नै हामीले लास्टमा अनुपातमा झिकिसकेपछि कुनै एकाइ लेख्दैनौँ। यसै गरेर चाहिँ अब हामी केही शाब्दिक समस्याहरू पनि समाधान गर्छौँ। यो रहेको छ पहिलो प्रश्न। यो प्रश्न अनुसार एउटा झोलामा 20वटा स्याउ र 12वटा सुन्तला छन्। स्याउ र सुन्तलाको अनुपात पत्ता लगाऊ। अब यसमा हामीलाई कतिवटा स्याउ भनेर दिएको छ र कतिवटा सुन्तला छन् त्यो पनि दिएको छ। अब यहाँ प्रश्नमा दिए अनुसार के के दिएको छ त्यो टिपौँ। स्याउको सङ्ख्या कतिवटा स्याउ छ त भन्दा 20वटा स्याउ, त्यसै गरी सुन्तलाको सङ्ख्या 12वटा सुन्तला। अब हामी स्याउ र सुन्तलाको अनुपात पत्ता लगाउँ। स्याउ र सुन्तलाको अनुपात, यहाँ प्रश्नमा पहिला स्याउ दिएको छ, त्यसपछि बल्ल सुन्तला, त्यही भएर हामीले पनि पहिला स्याउ कतिवटा छ त्यो लेख्छौँ। स्याउ 20वटा छ र सुन्तला 12वटा। अब हामीले यो दिएको नम्बरलाई चाहिँ हामी पहिला भिन्नमा परिवर्तन गर्छौँ। भिन्नमा परिवर्तन गर्दा 20/12। अब यो 20 माथि छ, सो यो अंश र यसलाई हामीले रेसियोमा भन्नुपर्दा एन्टिसिडेन्ट र यो 12 हर यानि कि कन्सिक्वेन्ट। अब यसलाई हामीले काट्छौँ यानि कि भाग गर्छौँ। अब यो 20 र 12लाई कुन अङ्कले भाग जान्छ त भन्दा 4ले। अब 4 5 जा 20, 4 3 जा 12। अब यसलाई हामीले 5/3 भनेर लेख्छौँ भने साथसाथै रेसियोमा लेख्दा 5:3 भनेर चाहिँ लेख्छौँ। यो बिचको जुन यो दुईटा डट डट छ यसलाई चाहिँ हामीले रेसियो भनेर भन्छौँ र यसलाई भन्दा चाहिँ is to भनेर चाहिँ भन्छौँ, 5:3। यसरी चाहिँ हामीले अनुपातमा परिवर्तन गर्न सक्छौँ। अब यसै गरी हामी अर्को प्रश्नतिर लागौँ। अब दोस्रो प्रश्न अनुसार बुबा र छोराको उमेरको अनुपात 4:1 छ। बुवाको उमेर 36 वर्ष हो भने छोराको उमेर कति होला पत्ता लगाऊ। अब यो प्रश्नमा हामीलाई छोराको उमेर पत्ता लगाउनु पर्नेछ र यहाँ दिएको अनुपात भनेको 4:1 र साथसाथै बुवाको उमेर पनि दिएको छ। अब यहाँ प्रश्नमा के के दिएको छ त्यो सारौँ। यहाँ दिए अनुसार बुबा र छोराको उमेरको अनुपात 4:1, त्यसरी नै बुबाको उमेर। अब हामीलाई यो प्रश्नमा बुबा र छोराको अनुपात थाहा छ, बुबाको उमेर थाहा छ, तर छोराको उमेर कति हो थाहा छैन। त्यही भएर अब हामी चाहिँ यहाँनिर छोराको उमेरलाई x मानौँ। अब हामी समाधानतर्फ लागौँ। समाधान, यहाँनिर बुवा र छोराको उमेरको अनुपात भनेको 4:1, हामीले फ्र्याक्सनमा लेख्दा 4/1 लेख्छौँ र यो अनुपात केसँग बराबर छ भन्दा उमेरसँग। यहाँ सुरुमा बुवाको हो, त्यसपछि बल्ल छोरा, यहाँ माथि 4 धेरै छ बुवाको। अब बुवाको उमेर कति भन्दा 36। त्यसरी मुनि छोरा, छोराको कति हामीले मान्यौँ त भन्दा x भनेर मान्यौँ। अब यसलाई हामीले फेरि सल्भ गर्छौँ र अब यसलाई हामीले सल्भ गर्दा यहाँनिर बिचमा is equals to sign छ, बराबर साइन, त्यही भएर हामीले चाहिँ अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्छौँ, यानि कि यो x यसरी मल्टिप्लाई भएर माथि जान्छ र यो 1 मल्टिप्लाई भएर यसरी माथि जान्छ। अब हामीले यसरी मल्टिप्लाई गर्दा 4 इन्टु x हुन्छ भने 36 इन्टु 1 र अब हामीले सल्भ गर्दा यसरी 4x is equals to 36 1 जा 36। त्यसरी नै हामीलाई यो x को मान चाहिएको हो, त्यही भएर चाहिँ अब हामीले 36, अब यो 4 चाहिँ उता साइडमा जाँदा चाहिँ डिभाइड हुन्छ र अब हामीले यसलाई काट्छौँ। 4 1 जा 4, 4 9 जा 36। भनेपछि छोराको उमेर कति रहेछ त भन्दा छोराको उमेर 9 वर्ष रहेछ। अब हामीले यसरी छोराको उमेर 9 वर्ष रहेछ भनेर चाहिँ हामीले लेख्छौँ। यसरी चाहिँ हामीले बुवा र छोराको उमेर पत्ता लगायौँ। त्यसरी नै अब हामी तेस्रो प्रश्नमा लागौँ। तेस्रो प्रश्न रहेको छ। अब तेस्रो प्रश्न अनुसार रु 250लाई राम र सीताले क्रमशः 2:3 को अनुपातमा बाँड्दा प्रत्येक व्यक्तिले कति कति रुपैयाँ प्राप्त गर्छन् होला भनेर सोधिएको छ। अब हामीलाई यहाँनिर रामले कति रुपियाँ प्राप्त गर्यो र सीताले कति रुपियाँ प्राप्त गर्यो त्यो हामीलाई पत्ता लगाउनु पर्नेछ। अनुपात त छ हामीसँग 2:3 भनेर। अब त्यो अनुसार त रामले 2 रुपियाँ पाएको त होइन, सीताले 3 रुपियाँ पाएको त होइन, 2:3 त पायो। अब कति चाहिँ पायो त त्यो हामीले पत्ता लगाउनु पर्छ। अब हामी समाधानतर्फ लागौँ। समाधान, अब हामीसँग प्रश्नमा दिए अनुसार चाहिँ यसरी राम र सीताले भाग लगाउने रुपियाँ, राम र सीताले भाग लगाउने रुपियाँ 250 र बाँड्ने अनुपात भनेको 2:3। अब यसलाई चाहिँ हामीले रामले प्राप्त गर्ने रुपियाँलाई 2x र सीताले प्राप्त, त्यसै गरी रामले प्राप्त गर्ने रुपियाँलाई 2x र सीताले प्राप्त गर्ने रुपियाँलाई 3x मानौँ। यसरी हामीले अनुपातमा दिए तापनि यसरी हामीले 2x र 3x भनेर मान्यौँ। अब चाहिँ हामी बाँकी समाधान गर्नतर्फ लागौँ। अब 2x र 3x दिएको अनुपातलाई हामीले 2x र 3x मान्यौँ र यो 2x र 3x गरेर चाहिँ 250 हुन्छ। यो 250लाई नै 2:3 मा बाँडिएको हो, त्यही भएर चाहिँ 2x र 3x जोड्दा यो 250 हुन्छ। अब यो दुईटा x x, यहाँ पनि x छ र यहाँ पनि x छ, यसलाई चाहिँ हामीले जोड्न सक्छौँ र जोड्दा हामीसँग यहाँ हुन्छ 5x is equals to रु 250। हामीलाई x को मान चाहिएको हो, त्यही भएर यो 250 डिभाइडेड बाई 5। अब काट्दा यहाँ कति हुन्छ त 5 1 जा 5, 5 5 जा 25 र 5 0 जा 0। भनेपछि x को मान कति रहेछ त रु 50। अब चाहिँ हामीले रामले कति पायो र सीताले कति पायो त्यो हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। रामले प्राप्त गर्ने रुपियाँ, रामले कति प्राप्त गरेको थियो 2x, so 2 into रु 50 गर्दा यहाँ उसले कति रुपियाँ पायो त 100 रुपियाँ। त्यसरी नै सीताले प्राप्त गर्ने रुपियाँ भनेको 3x र यो भनेको 3 इन्टु रु, अब x भनेको 50 गर्दा 3 इन्टु 50 गर्दा 150। यसरी चाहिँ हामीले रामले 100 रुपियाँ पाएको रहेछ र सीताले 150 रुपियाँ पाएको रहेछ। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ र जाँदा जाँदै अन्त्यमा म तपाईहरुलाई केही गृह कार्य दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो समस्याहरू समाधान गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव वा जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।